दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। लामो समय भयो दलहरूले सहमति कायम गरेर मुलुकलाई निकास दिने भन्ने कुरा र वैशाखमा संविधान सभाको चुनाव गर्नतिर अहिले दलहरू उन्मुख भएका देखिन्छन्, तर दलहरूले गर्ने दैनिक गतिविधिमा सहमतिको कुनै संकेत नदेखिएपछि अन्ततः देश अन्धकारतर्फ जाँदैछ भन्ने कुराको पछाडि धेरै आधारहरू देखिन थालेका छन्। यसकारण कसरी निकास निस्केला, अहिलेको मुख्य गाँठी कुरा के हो, यो सबै कुराहरू छर्लङ्ग पारिदिनको निम्ति नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महत आज हाम्रो पाहुना हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब धेरै पटक भयो राष्ट्रपतिज्यू पनि थाकिसक्नुभयो समय थप्दा थप्दै, र अन्ततः हुँदाहुँदै मानिसहरूको के आशंका समेत हुन थालिसक्यो भने अब राष्ट्रपतिज्यू नै असफलतातर्फ जान थाल्नु भएको हो कि र यो मुलुक नै असफल हुने हो कि भन्ने किसिमको एउटा डर त्रास पनि भइरहेको छ। यो खास सहमतिको निम्ति अहिले जुन वार्ताका प्रयासहरू भइरहेका छन् त्यसमा के प्रगति भएको छ?
यद्यपि अब मलाई पनि यो जसरी वार्तामा गइरहनु भएको छ त्यसको चाहिँ अब डिटेल त थाहा छैन, तर मूलत कङ्ग्रेसले जुन उम्मेदवारी दियो, प्रचण्डजी लगायत उम्मेदवार दिनु पर्यो, काङ्ग्रेसले उम्मेदवार नदिएकै कारणले चाहिँ पनि यो टुङ्गिएन भन्ने जुन कुरा आयो र काङ्ग्रेसले सहमति सर्वसम्मतिबाट उम्मेदवार चयन गर्यो र स्पष्टै केन्द्रीय समितिमा र हाम्रो नेताहरूले पनि पटक पटक भन्दै आएको कुरा के हो भने अब संविधान सभाकै निर्वाचनमा जाने भइसकेपछि अब निर्वाचनको लागि सहमतिको सरकार हो, त्योभन्दा अरू विषयवस्तु चाहिँ प्रवेश गर्न सकिन्न। अब निर्वाचन गर्ने र कति सङ्ख्याको निर्वाचन गर्ने, त्योभन्दा अरू विषयवस्तुहरूलाई प्रवेश गरेर चाहिँ सहमति हुन सक्दैन भन्ने कुरो चाहिँ पटक पटक हामीले भन्दै आएका छौँ र त्योभन्दा बाहिर गएर सहमति पनि हुन सक्दैन। र अहिले जहाँ छलफलको कुरा छ त्यसैमा केन्द्रित छ। यद्यपि उहाँहरूले पटक पटक कहिले चाहिँ संविधानको अन्तर्वस्तु भन्नेदेखि लिएर चाहिँ अनेकन विषयवस्तुहरूलाई प्रवेश गराइरहनु भएको छ र पछिल्लो अवस्थामा अब यो सङ्ख्याका कुरा पहिल्यै संशोधन गर्ने कुराहरू, संविधानमा संशोधन गर्ने कुराहरू चाहिँ छलफलमा आइरहेको कुराहरू चाहिँ मैले पनि सुनेको छु।
अब पछिल्लो समयमा तीन पटक चौथो पटक पनि राष्ट्रपतिज्यूले समय सीमा दिइसक्दा समेत अहिलेसम्म सहमतीय सरकार निर्माणको निम्ति त्यसो भए केही पनि प्रगति भएको छैन।
अब केही पनि प्रगति भएको छैन भन्नु त मिलेन। अब जस्तो पहिला त संविधानका अन्तर्वस्तु, यो संहिताका विषयवस्तु त्यो नै पहिल्यै टुङ्गिनुपर्छ भन्ने कुराहरू आइरहेका थिए। सायद त्यसमा अलिकति चाहिँ लचिलो भएको चाहिँ महसुस चाहिँ भएको स्थिति छ।
लचिलो को भएको?
माओवादी प्रधानमन्त्रीजीले त्यो विषयवस्तु जुन अन्तर्वस्तु संविधानका अन्तर्वस्तु विषयमा पछिल्लो अभिव्यक्तिहरूलाई चाहिँ सुन्दाखेरि त्यसमा अलिकति लचिलो भएको हो कि भन्ने लाग्दछ। तथापि अझै पनि अब संविधान सभाले गरेको कामलाई अब पुँजी मान्ने आदि इत्यादि कुराहरू छन्। अब त्यो पुँजी भने पनि के हुन्छ भनेदेखि अब जुन संघीयता र गणतन्त्रको विषय त त्यो जनआन्दोलनदेखि नै आएको विषयवस्तु हुन्, अब त्यसलाई त सबैले स्वीकार गरेकै छन्। त्योभन्दा अरू अब विस्तृत कुराहरू त अब त्यही कुरालाई स्वीकार गरेर जाने भन्दा त नयाँ संविधान सभाको अर्थ हुँदैन। त्यसकारण मूलत अहिले संघीयता र गणतन्त्र कुरालाई स्वीकार गरेकै छ। अन्तरिम संविधानले पनि त्यसलाई चाहिँ स्वीकार गरेको छ। भनिसकेपछि ती विषयवस्तुलाई आउँदो चाहिँ संविधान सभाले पनि चाहिँ क्यारी गर्ला। तर तीभन्दा अरू विषयवस्तुलाई चाहिँ अहिले चाहिँ सहमति हुनुपर्छ भन्ने कुराको कुनै तर्क छैन।
जस्तो डाक्टर साहब, जस्तो हिजोका दिनमा संविधान सभा र संसदीय समितिहरूले जो जो कुराहरू टुङ्ग्याइसकेको छ त्यो कुराको स्वामित्व त लिन सकिन्छ नि, होइन?
होइन, ती समितिहरूले चाहिँ टुङ्ग्याएका थिए हिजोको दिनमा र बाँकी विषयवस्तुहरू पनि नेताहरूले टुङ्ग्या हो नि जेठ 2 गते, र त्यसलाई चाहिँ संविधान सभाका सदस्यहरूले चाहिँ पर्खेर बसे 14 गतेको चाहिँ रातिसम्म। हामी त्यही चाहिँ गर्दै पनि हामी चाहिँ हस्ताक्षर गर्न चाहिँ तयार छौँ, हस्ताक्षर गरेर पर्खेर बसिराखेका छौँ भनेकै हो नि। भनेपछि त्यो कुरा त्यो सहमतिबाट चाहिँ माओवादी पार्टी चाहिँ पछि हट्यो र अहिले चाहिँ एउटा अन्यलको दिशातर्फ देश अगाडि बढ्यो र फेरि एउटा नयाँ संविधान सभाको कुरा गरिरहेछौँ, एउटा संविधान सभालाई जबरजस्ती असफल बनाइयो र अर्को संविधान सभाको निर्वाचनको कुरा गरिरहेछौँ, फेरि संविधान बनाउने कुरा गरिरहेछौँ। एउटा अन्यल अनिश्चिततातर्फ त गयो नि एउटा संविधान सभा असफल भएको अवस्थामा।
भनेपछि या जेठ 2 गतेको सहमतिलाई पुरै स्वामित्व लिनु पर्यो।
हो,
जेठ 2 गतेको सहमतिलाई पुरै स्वामित्व लिइँदैन भने हिजोका दिनमा भएका जो संसदीय समितिमा भएका जो सहमतिहरू छन् त्यसलाई मानिँदैन।
होइन, जेठ 2 गतेको सहमति पनि यस मानेमा कि अब संविधान सभाको फेरि निर्वाचन नगर्ने, यही जुन संविधान सभाले जे विषयवस्तुहरू सहमति गरेर जेठ 2 गतेमा नेताहरूले सहमति गरे त्यो विषयवस्तुहरूलाई टुङ्ग्याएर चाहिँ अहिले संविधान बन्ने कुरा हो भनेदेखि हामीले त्यो बहसलाई अगाडि बढाएको हो नि हिजोको दिनमा। तर अब चाहिँ फेरि संविधान सभाकै निर्वाचनमै जाने भनिसकेपछि त त्यो जेठ 2 को कुरा पनि अब अर्थ रहेन। जेठ 2 अब मान्छु, अब त्यही कुरा चाहिँ अर्को संविधान सभाले मान्ने छ भनेर हामी को हौँ कि पहिले घोषणा गर्ने?
अर्थ भएन।
जनताले कसलाई चुन्छन्, कस्तो खाले चाहिँ अभिमत बोकेर चाहिँ जनतालाई चाहिँ विश्वास दिलाएर प्रतिनिधिहरू आउँछन्।
र फेरि जिरोबाट सुरु गरौँ भन्नु पनि कति तर्कसङ्गत हुन्छ डाक्टर साहब?
होइन, संविधान सभामा फेरि जाने भने बित्तिकै त जिरोमा जान्छ जान्छ। आम जनताले फेरि संविधान हिजोको संविधान सभाले गर्न सकेन, त्यसकारण अब फेरि हामीले चाहिँ संविधान सभाको लागि तपाईँहरूलाई चाहिँ चुनेर पठायौँ भनिसकेपछि त्यो चुनेर आएका प्रतिनिधिहरूको त सार्वभौम अधिकार हुन्छ संविधान सभामा गइसकेपछि।
तपाईँहरू के ग्यारेन्टी गर्न सक्नुहुन्छ नयाँ आउने संविधान सभाले जिरोबाट सुरु गरेर फेरि चाहिँ नेपाली जनतालाई नयाँ संविधान दिन्छ भन्ने कुरा? किनभने खेल त देखिसक्यो।
हो, त्यसै हुनाले हामीले त के भनेका थियौँ भनेदेखि यो फेरि निर्वाचनमा जाने भनेकै यो अनिश्चिततातर्फ जाने कुरा हो। हिजो संविधान सभा असफल भयो, फेरि पनि सफल हुन्छ भन्ने छैन। त्यसकारण हिजो जे सहमति भएको थियो त्यो सहमतिलाई चाहिँ टेकेर 2 गते सहमति भएको कुरालाई चाहिँ मानेर अहिले संविधान घोषणा गरौँ र त्यो संविधानको आधारमा वैशाखमा निर्वाचन गरौँ भनेर त जबरजस्त बहस हामीले पार्टीमा पनि चलायौँ। तर चाहिँ प्रचण्डजीले त्यो कुरालाई चाहिँ मान्नु भएन नि।
आज माओवादीले त्यही कुरा राखेको छ नि त, संविधानका अन्तर्वस्तुमा सहमति गरौँ होइन, वैशाखमा चुनाव गरौँ। त्यसपछि
त्यो हो भने त उहाँहरूले जेठ 2 गते को चाहिँ सहमतिलाई स्वीकार गर्नु पर्यो र संविधानमै चाहिँ सहमति गरेर अनि त्यो संविधान अनुसारको निर्वाचनमा गए भइगयो।
अब जेठ 2 गतेकै सहमतिमा रिजिड भएर बस्नुभन्दा त्यसमा केही लचिलो भएर नयाँ अन्डरस्ट्यान्डिङ बनाएर जान पनि त सकिन्छ होला।
त्यो जेठ 2 गतेको सहमति भनेकै लचिलो भएर चाहिँ कङ्ग्रेस प्रस्तुत भएको चाहिँ विषयवस्तु हो, त्यो लचिलो नभएको होइन। जस्तो जेठ 2 गतेमा दुईटा महत्त्वपूर्ण विषयवस्तु, संसदीय जुन चाहिँ निर्वाचन प्रणाली हो त्यसमा हाम्रो विश्वास हो, आज पनि विश्वास हो। त्यसकारण हामीले के भन्यौँ भने यो अहिले संविधान बन्छ भने हामी यसमा पनि लचिलो हुन सक्छौँ। सँगसँगै तपाईँहरू चाहिँ सङ्घीयताको विषयमा जुन मधेसमा एक प्रदेश दुई प्रदेश भनेका विषयवस्तु थियो, माओवादीले एकल जातीय प्रदेश भनेका विषयवस्तु थियो, त्यो एकल जातीय प्रदेशबाट चाहिँ हट्न साझा पहिचान, सबै जात जाति आदिवासी सबैको पहिचान हुने, तर एउटाको पहिचान हुने अर्को निषेध हुने चाहिँ कुरा नगरौँ, त्यसले चाहिँ देशलाई चाहिँ विभाजनतर्फ लान्छ, अविश्वासतर्फ लान्छ। र सँगसँगै यो मधेसमा मात्र यति हुनुपर्ने उति हुनुपर्ने, अब मधेस विभाजन हुनु हुँदैन भन्ने, अब हामीले सङ्घीयतामा जाने भनेकै देशलाई नै विभिन्न प्रदेशमा विभाजन हुने हो नि त। अब देशैलाई विभाजन गर्ने त कसैले भनेको छैन, भनेपछि मधेस चाहिँ विभाजन हुन नहुने, अरू ठाउँ चाहिँ विभाजन हुनुपर्ने, अब कस्तो खाले तर्क?
होइन, दुई प्रदेशसम्म त उहाँहरूले स्वीकार गर्नु भएको छ नि मधेसमा।
त्यसकारण दुई प्रदेश या चाहिँ तीन प्रदेश अथवा एक प्रदेशको कुरा नगरौँ। जुन चाहिँ 2 गते चाहिँ सहमति भयो त्यसमा 10-11 प्रदेशको व्यवस्था थियो, त्यसमा चाहिँ केही 3 प्रदेश, अब 2 प्रदेश सँगसँगै कुरा के थियो भनेदेखि कोशी पारी र कर्णाली पारी चाहिँ जन्मसङ्ग्रहमा जाने कुरा गरौँ भनेकै थियो नि। भनेपछि जनताको कुरालाई त विश्वास गरौँ भने जनताले जे भन्छन् त्यसलाई मान्ने भनिसकेपछि त्यसलाई होइन मान्दैनौँ भनेर को हामी चाहिँ सबै त्यहाँका तथाकथित मधेसलाई चाहिँ प्रतिनिधित्व गर्छु भन्ने, प्रतिनिधित्व गरेको छ कि छैन भने त जनताले तय गर्न दिनु पर्यो नि जन्मसङ्ग्रहबाट। भनेपछि त्यो 2 गतेको सहमति भनेकै कङ्ग्रेसले यो चाहिँ संसदीय निर्वाचन प्रणालीमा फ्लेक्सिबल हुने यो मिश्रित प्रणाली यदि हाम्रो विश्वास थिएन। त्यस्तै सङ्घीयतामा हामीले पनि फ्लेक्सिबल, हामीले त 5-6 प्रदेशको कुरा गरेका हौँ, हामीले 5-6 प्रदेशको कुरा पनि छोड्ने जुन सामर्थ्यको कुरा थियो त्यो सामर्थ्यको कुरा ल जे जे भयो भयो, भोलि अभ्यास गर्दै जाउँ, अभ्यास गर्दा चाहिँ त्यो राम्रो देखिएन भने फेरि चाहिँ परिवर्तन होला। त्यसकारण राम्रो त छ, छोटो छोटो छरितो सीमित प्रदेशहरू नै हो, तर चाहिँ अब सहमति हुन्छ भनेदेखि ल 10-11 प्रदेशमा जाने भए पनि जाउँ भनेर तयार भयो। त्यसकारण कङ्ग्रेस त यो निर्वाचन प्रणालीमा पनि फ्लेक्सिबल हुन तयार भयो, सङ्घीयतामा पनि फ्लेक्सिबल हुन तयार भयो। उहाँहरूकै उसमा गयौँ हामी निर्वाचन प्रणालीमा, सङ्घीयतामा हाम्रो ठाउँमा आउनु भयो, बरु उहाँहरूकै नजिक हामी पुग्यौँ।
तर अहिले यस्ता संविधानका कुराहरूलाई छोडेर तपाईँहरू त अब हामीलाई सरकार चाहियो भन्दै हुनुहुन्छ नि त अहिले।
त्यति हुँदाखेरि पनि उहाँहरू फेरि मान्नु भएन। अनि सरकार त अहिले के कुरा गरे भने अब संविधानमा सहमति नहुने भइसकेपछि अब त निर्वाचनमा जानुपर्ने भयो, फ्रेस ताजा जनादेशमा जानुपर्ने भयो। र ताजा जनादेशमा जाने कुरा भइसकेपछि बाबुरामजीले चाहिँ मङ्सिर 7 गते चुनाव गर्नु सक्नु भएन, संविधान पनि बनाउन सक्नु भएन, सबै हिसाबले फेलियर भइसकेको अवस्थामा, असफल भइसकेको अवस्थामा र उहाँको जुन क्रेडेन्सियल छ अहिलेसम्मको चाहिँ क्रियाकलाप छ त्यसबाट पनि उहाँको नेतृत्व स्वीकार हुन सक्दैन भन्ने कुरा त स्पष्टै छ नि।
तर अब जस्तो अहिले बाबुराम भट्टराईले हामीले सुन्नमा आएको अनौपचारिक कुराकानीहरू, तपाईँलाई आन्तरिक रूपमा पार्टीका गतिविधिहरू थाहा होला, उहाँले चाहिँ अहिलेकै सरकारले संविधान संशोधन गरौँ, वैशाखमा चुनावको मिति पनि तय गरौँ, यदि यी प्रक्रियाहरू पुरा हुन्छन् भने हामी काङ्ग्रेसलाई नेतृत्व दिन कुनै हामी आनाकानी गर्दैनौँ, दिन्छौँ भन्ने कुरा छ।
यो फेरि यो लम्ब्याउने कुरा हो, उहाँहरूको फेरि यो कति तान्न सकिन्छ तान्ने कुरा हो। कति मैले सुनिरहेको छु अधिवेशनसम्म तान्ने, सके अझ बढी नै तान्ने, अथवा हामीले नै गरिसकेपछि अब हामीले नै गरिसक्यौँ अब हामी नै निर्वाचन गर्ने, यस्तो खाले चाहिँ झुक्याउने खेलमा उहाँहरू अब चाहिँ अहिले आर्थिक चलखेलमा पनि।
तर यो त भोलि काङ्ग्रेसले नेतृत्व यदि गर्छ भने काङ्ग्रेसलाई फाइदाको र सजिलोको विषय होइन र, किनभने अहिले संविधान संशोधन गरिदिने, वैशाखमा मिति तोकिदिने, त्यो गरेपछि आउने नेतृत्वलाई त सजिलो भयो नि।
अनि सजिलो कुरा त त्यो काङ्ग्रेसको मात्र एकल सरकार होइन नि, त्यो त माओवादी सहितको सरकार हो। माओवादी सहितको सरकार त्यही सहमति गरे भइगयो नि। सहमति सरकार बनाऊ, सहमति सरकार बनेको चाहिँ पहिलो दिनमै चाहिँ यो कुरा गर्ने भनेर सहमति गरे त भइहाल्यो।
सहमतीय सरकार नबन्नेसम्म यही सरकारको नेतृत्वमा न हामी चुनावको मिति तोक्छौँ न संविधान संशोधन गर्छौँ भन्ने कुरा हो।
अनि त्यो कुरा त काङ्ग्रेस पटक पटक मिति तोकिन सक्दैन। वैशाखमा निर्वाचन गर्ने कुरामा हामी सिद्धान्त त सहमत छौँ। यो मिति तोक्ने कुरा सहमतिको सरकार बनाऊ, मिति तोकौँ र प्रक्रियाको बारेमा चाहिँ कति सङ्ख्याको बारेमा नि सहमति गरौँ त हामीले भने छौँ नि। यहाँ मूल कुरो के छ भने यो सरकार अहिले सकेसम्म लम्ब्या, उहाँहरू चुनाव पनि गर्न चाहनुहुन्न, लम्ब्या लम्बै गर्ने, नसके तापनि अहिले जुन चाहिँ उहाँहरू चाहिँ आर्थिक चलखेलमा चाहिँ लाग्नु भएको छ। अब
के देख्नु भएको छ आर्थिक चलखेल?
जस्तो आर्थिक चलखेलमा चाहिँ तपाईँलाई चाहिँ अस्ति भर्खर चाहिँ अब यो त्रिशुली 3A को उहाँहरूले मन्त्रीको हैसियतले चाहिँ मन्त्री परिषदमा पारित गर्न चाहिँ लानुभयो भनेर चाहिँ न्युज आइराखेको छ। जबकि हामीले राष्ट्रपतिजीका चाहिँ पूर्व चाहिँ अर्थमन्त्री ऊर्जा मन्त्री हामीहरू गयौँ, हामी चाहिँ यो चार दलको बैठकमा प्रधानमन्त्री सहित हुनुहुन्थ्यो। उहाँले चाहिँ म सल्लाह नगरिकन अगाडि बढ्दिनँ भन्नुभयो, तर पनि उहाँ के गरिरहनु भएको छ भने हिजोको दिनमा ठेकदारले 111 मिलियनमा काम गर्छु 90 मेगावाट गर्दा भनेको ठाउँमा अहिले 132 मिलियन उहाँहरू चाहिँ दिन तयार हो। जुन ठेकदारले हिजो लेखेर दिएको म थप 30 मेगावाट गर्नको लागि 25% थप कस्टमा मात्रै गर्न तयार छु, अर्थात् 89 मिलियनबाट 111 मिलियनमा गर्न तयार छु भन्ने ठाउँमा अहिले 132 मिलियन किन दिँदै हुनुहुन्छ? र त्यसको लागि प्रधानमन्त्री स्वयंले प्रस्ताव लिएर चाहिँ किन जाँदैन? मन्त्री परिषदबाट पास गरेपछि जे पनि हुन्छ, कानुनै लाग्दैन भनेर चाहिँ अगाडि बढिरहनु भएको। थर्मल प्लान्टको उहाँहरू सरसल्लाह गरेर रोक्छु भन्नुभयो। अब भएकै थर्मल प्लान्ट चाहिँ तेल नभएर चाहिँ चलेको छैन। प्राधिकरणमा थर्मल प्लान्ट अहिले पनि छ, तेल नभएर त्यो खाली बसिरहेको छ। तिहारको 4 दिन मात्रै चल्यो त्यो। अब अहिले चाहिँ नयाँ थर्मल 9 अरबको चाहिँ किन्न खोज्दै हुनुहुन्छ।
त्यो त रोकिसक्यो नि होइन र?
कहाँ त्यो अझ उहाँले चाहिँ के छ भने टेन्डर प्रक्रियाको लागि चाहिँ समय चाहिँ थप्या मैले सुनेको छु, क्यान्सल गरेको छैन। भनेपछि यो सबै कुराहरू उहाँ टुङ्ग्याउन चाहनु होला।
यतातिर फेरि पछिल्लो समयमा सरकारले गरेका
त्यस्तै गरेर अब प्लेनको अब चाहिँ जुन चाहिँ त्यो चाहिँ विभिन्न देशमा काहीँ पनि राम्रो प्रयोगमै आएको छैन, त्यसको चाहिँ सेफ्टीको बारेमा पश्चिमी देशहरूले त्यो चाहिँ एभिएसन चाहिँ त्यो चाहिँ फेडरल एभिएसनले स्वीकारै गरेको छैन।
हो
राजाकै पालामा त्यही प्लेन किने हो नि, किन्दाखेरि 40 करोड दिएको, अब बरु यो चाहिँ गुमाए गुमाऊ, त्यो प्लेन चाहिँदैन भनेर त्यो चाहिँ डिपोजिट पहिले चाहिँ एडभान्स दिए पैसा चाहिँ माया मारेको कुरामा चाहिँ फेरि किन्ने भन्दै हुनुहुन्छ।
भनेपछि यस्तो चाहिँ गतिविधि जुन भइराखेको
यो पछिल्लो समयमा तपाईँको यो नेपाल टेलिकममा मेकानिकल इन्जिनियर दिगम्बर झालाई जो नियुक्त गरिएको छ,
छ, टेलिकममा पनि हामीले सुन्यौँ कि अब उहाँको योग्यतै छैन, अब त्यो विषयमा को त उहाँको विज्ञ होइन, अन्त अन्त के के गरिरहेको मान्छे हो। भनेपछि यसले त के देखियो भनेदेखि मनपरी तन्त्र यहाँ चलिरहेछ। अहिले त अब हिजो त संसदीय समितिहरू थियो, उपसमितिहरू थियो, प्रधानमन्त्रीलाई उभ्याइन्थ्यो, मन्त्रीलाई उभ्याइन्थ्यो, निर्देशन दिन्थ्यो, गलत भयो भने संसदले बोल्थ्यो। अहिले त यो चाहिँ निकायविहीन भएको अवस्थाको मौका छोपेर यही बेला जे जे गर्न सक्ने हो गरौँ भन्ने मानसिकताबाट उहाँहरू चलिरहनु भएको छ। अब यो खालि त्यो मुस्ताङको गाडी चढ्ने भनेर अब यो त के चाहिँ तमासा भइसक्यो भने म त छक्क परिरहेको छु। अब त्यो गाडी चढेर उहाँले चाहिँ सेभ गर्नु हो, अरबौँको ऊ भएको छ।
जस्तो तपाईँहरूका इन्फर्मेसन पनि आउँछ होला,
अनि मैले यहाँ चाहिँ के 10-20 लाख 10-20 लाख मैले जोगाएँ सस्तो गाडी चढेर भनेर। यो त के छ भने मान्छेलाई नेपाली जनता साह्रै सोझाहरू छन्, त्यो गाडी हेरेर ओहो बिचरा कस्तो प्रधानमन्त्री हुनुहुँदो रहेछ भन्दैला भनेर त भएन।
जस्तो तपाईँहरूका इन्फर्मेसन आउँछ होला, जस्तो अब नेपाल टेलिकममै तपाईँले पनि आपत्ति जनाउनु भयो योग्यता नपुगेको एउटा मेकानिकल इन्जिनियरलाई अध्यक्ष बनाउनु होइन। अब सडक विस्तार काण्डमा पनि विभिन्न किसिमका कुराहरू आइरहेछन्, हिजो मात्रै पनि हामीले हो
सडकको पनि यो व्यापक, अब हेर्न त अब ठुलो सडक बनाउन लायक के भनेर चाहिँ भनिएको छ, तर यति यहाँ चाहिँ अब यो चाहिँ के छ अपारदर्शिता यति ज्यादा भइराखेको छ भनेर चाहिँ हामी चाहिँ सुनिराखेका छौँ। अब यो भनेर साध्य छैन, अब गिन्ती नै के के गर्ने भन्ने भइसक्यो
यो आर्थिक चलखेल गरेको कुन मन्त्रीले कति घुस लियो अथवा कसले कहाँ कति पैसा खायो, यो सम्बन्धी कुराको इन्फर्मेसन कुराहरू त तपाईँ कहाँ पनि आउँछ होला नि होइन?
होइन। अब यसमा त के छ भनेदेखि अब हाम्रो पनि समस्या के छ भने यो कङ्ग्रेसको चाहिँ यो संयन्त्र हाम्रो छ नि, जुन यो विभिन्न विषयलाई चाहिँ हेर्ने हामीले संयन्त्रको विकास गरेनौँ। अब विभागहरू अझसम्म हाम्रा छैनन्। त्यो संयन्त्र भइदिएको भए अझ यस्तो सिस्टमेटिक अध्ययन हुन्थ्यो होइन। त्यो विभिन्न समितिले सम्बन्धित सम्बन्धित यो विषयगत त्यसको लागि चाहिँ अझ चाहिँ व्यापक सूचनाहरू यद्यपि अहिले छरपष्टै छन्, थाहा पाउनै नखोज्दाखेरि पनि यति चाहिँ खुलम खुला भइराखेको छ, त्यो चाहिँ नथाहा पाउने स्थिति छैन।
हो, त्यो त तपाईँहरूले थाहा पाउनु पर्यो नि।
तर चाहिँ अझ चाहिँ कङ्क्रिट कहाँ कहाँ कुन ठाउँमा जुन चाहिँ हामीले अझ थाहा नपाएको कति कुराहरू चाहिँ भइराखेको होला, त्यो त्यसरी चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले हेर्न सकेका भए अझ ज्यादा ज्यादा थाहा पाइन्थ्यो। अब सरकारी निकायहरू त अब चुपचाप छन्। अब माओवादी नेतृत्वको सरकार छ, माओवादी नेतृत्व सरकारलाई त हामीले केही पनि भन्नुहुन्न। अब केही जति बाँकी बचेका छन् अब तिनीहरूले त सोध्दै सोध्दैनन्, हिम्मतै गर्दैनन्। र हाम्रो संयन्त्रहरू पनि चुस्त दुरुस्त छैनन्। यसलाई चाहिँ के छ भनेदेखि अलिकति मोनिटरिङ गर्नुको लागि
जस तपाईँहरू अब यो एक्सर्साइज चाहिँ गर्न जरुरी छ अब, किनभने जनतासँग प्रत्यक्ष जोडिएका कुराहरूमा जब हिनामिना भएको, भ्रष्टाचार भएको, अनियमितता भएको त तपाईँहरूलाई महसुस हुन्छ भने त्यसलाई ट्र्याकमा ल्याउन त तपाईँहरूले केही कदम त चाल्नु पर्यो नि। अब एउटा कुरा के भने राष्ट्रपतिज्यूले सहमतिको निम्ति प्रयास गरिरहनु भएको छ, अर्कोतर्फ माओवादी र सत्तारूढ दलहरूले के भन्छन् भने राष्ट्रपति जेसुकै भए पनि आखिर नेपाली काङ्ग्रेसकै व्यक्ति हो होइन, राष्ट्रपतिज्यू र नेपाली कङ्ग्रेसको प्रधानमन्त्री भइदियो भने भोलि अनन्तकालसम्म सत्ता लम्ब्याइरहन सक्छन् भन्ने किसिमको कुराहरू यस्तो कुराकानीमा पनि उहाँहरूले सार्वजनिक रूपमा भन्ने गर्नुभएको छ कि यो कुरा तपाईँहरू कहिले दूर गरिदिनुहुन्छ यो कन्फ्युजन?
उहाँहरू चाहिँ स्पष्ट हुनुहुन्छ, केही अनन्तकाल जाने पनि होइन, केही पनि राम्रो थाहा छ। उहाँहरू सत्ता लम्ब्याउन चाहनुहुन्छ, त्यसकारण अनेकौँ कारणहरू चाहिँ खोज्नुहुन्छ। राष्ट्रपतिले कहाँ चाहिँ लम्ब्याउने? हामी त चुनाव गर्ने तिथिमिति सबै तोकिन्छ नि, माओवादीको सरकार पनि त्यहाँ हुन्छ होइन, के अरे सरकारमा माओवादीको पनि सहभागिता हुन्छ। भनेपछि अब कहाँबाट राष्ट्रपति र प्रधानमन्त्री मिलेर चाहिँ त्यसै लम्ब्याइरहने? हामी त लोकतन्त्रमा विश्वास गर्ने पार्टी, यो चुनाव बिना त हाम्रो अस्तित्व कुनै अर्थै छैन। त्यसमा हामी त चुनाव गर्न चाहन्छौँ नि
जस्तो यो सरकारले कब्जा गर्न खोज्यो, निरन्तर राख्न खोज्यो भन्ने तपाईँहरूको आशंका छ, तपाईँहरूमाथि पनि उहाँहरूको आशंका हुनु अस्वाभाविक होइन नि।
होइन। उहाँहरू त के छ भने कब्जा गर्ने विश्वास नै उहाँहरूको हो नि त। हिजो युद्ध लडेकै चुनावको लागि त लडेकै होइन, संविधान सभा पनि एउटा उहाँको प्रोपोगन्डा थियो, प्रचार थियो। किनभने काङ्ग्रेसले जनताबाट संविधान बनाउने भन्ने कुरा पनि नमान्ने भनेर एउटा प्रतिरक्षात्मक स्थितिमा चाहिँ कङ्ग्रेस लगायतका दलहरूलाई पुर्याउनको लागि उहाँहरूले त्यो फ्याले हो। कुनै उहाँहरूको त विश्वास छैन। उहाँको चाहिँ के छ भने माओको देशमा माओ जुन बेला थियो त्यसलाई आदर्श मानेर उहाँहरू चाहिँ राजनीति गर्नुभएको, त्यहाँ चाहिँ संविधान सभा भएको थियो, त्यहाँ चुनाव हुन्छ, त्यो त हुँदैन, पार्टीगत विचार राख्न पाइन्छ पाइँदैन भनेर त्यो त उहाँहरूको विश्वास होइन। अहिले त के छ भनेदेखि एउटा प्रचारको लागि त्यो कुराहरू चाहिँ लिएर आउनुभयो र एउटा परिस्थितिजन्य परिवेशमा यो चुनावमा चाहिँ भाग लिनुभयो। अरू चाहिँ अब चाहिँ यो लडेर चाहिँ सत्ता कब्जा गर्न सकिन्न भनेपछि त्यो गर्नुभयो। र अहिलेको अवस्थामा त के हो भने अब एउटा चाहिँ परिस्थितिले उहाँलाई सत्तामै पुर्याइसकेको छ भनेपछि उहाँहरूको विश्वासमा त यो चुनाव होइन नि, सत्ता प्राप्त भएपछि यसलाई कन्सोलिडेट गरेर लाने। अझ उहाँहरू चाहिँ अब हिजो मात्रै प्रधानमन्त्रीको कुरा सुनिरहेको थिएँ, अझ हामीले चाहिँ के छ भनेदेखि यो चाहिँ फोहोरहरू छन्, अब कुन फोहोर, अब फोहोर त उहाँ नै गरिरहनु भएको छ, छिटा मलाई आइरहेछ, यो सबै सफा गर्नु छ। उहाँको फोहोर भने के हो भनेदेखि यो जम्मै हामीले भने अनुसार चाहिँ हुनुपर्छ भने हो। त्यस कारण उहाँहरूले यो चाहिँ चुनावमा त उहाँहरूको विश्वास छैन, एउटा चाहिँ बाध्यकारी परिस्थितिमा अब चाहिँ उपाय छैन भनेर
त्यस्तो अमिल्दो कुरा छ, तपाईँहरूको कुरै मिल्दैन, उहाँहरूमाथि आरोप प्रत्यारोप धेरै आइडियोलोजी पनि तपाईँहरूको मिल्दैन होइन। यो विषयमा उहाँहरूसँग सहमति लिएर तपाईँहरू सुशील कोइरालालाई कसरी प्रधानमन्त्री बनाउनुहुन्छ त?
होइन। अहिले चाहिँ यो चाहिँ 12 बुँदेदेखि यहाँसम्म आउँदा त हामीले के महसुस गरे हो भने उहाँहरूले पनि महसुस गर्नुभयो होला कि अब यो एक्लै कब्जा गर्न चाहिँ सकिन्न, अब यो चाहिँ सस्टेनेबल पनि हुँदैन, दिगो पनि हुँदैन। त्यसकारण अब प्रतिस्पर्धामै जानुपर्छ। प्रतिस्पर्धाबाट जनताले चुन्यो भने आफ्ना कार्यक्रमहरू लागू गरौँला, नभए चाहिँ के छ भने विरोधीको स्पेस पनि, विरोधीलाई पनि स्पेस दिनुपर्छ, अरू विचारलाई पनि स्पेस दिनुपर्छ भनेर मानेर आउनुभयो होला भनेरै हामीले चाहिँ यो अगाडि बढायो हो नि। र अब नमानेर सुख पनि छैन, उहाँहरूले अल्टिमेटली मान्ने नै हो, त्यसमा दुविधा छैन। अब किनभने विश्वास नभए पनि कतिपय कुराहरू परिस्थितिले चाहिँ डोर्याउँछ, उहाँहरूलाई पनि डोर्याउने हो। तर खाले के हो भनेदेखि सकेसम्म अब यसलाई अलि अझ आफू आफू आफ्नो माथि हात पारौँ, सकेसम्म आफूले गर्न सक्ने कुराहरू चाहिँ गरौँ भन्ने कुराको कोसिस उहाँहरूको छ।
यस अन्ततः सभापति सुशील कोइरालाको नेतृत्व माओवादी लगायत मधेसी मोर्चाले स्वीकार्छन् भन्ने कुरामा तपाईँहरूको विश्वास छ?
अब स्वीकार्नु होला भन्ने मलाई चाहिँ लाग्छ होइन। अब अहिले
तर आफ्नो सभापतिलाई प्रधानमन्त्री बनाउन तपाईँहरूको केन्द्रीय समितिले भने जस्तो प्रधानमन्त्रीको कुर्सीसँग हामी लोकतन्त्र सार्दैनौँ भन्ने कुरा होइन?
त्यो त निश्चित रूपमा नै अब अहिले पनि यो अहिले हामीले पनि नेतृत्वको कुरा चाहिँ चुनावको कन्टेक्स्टमा मात्रै गरे। अहिले अब 5-6 महिना यत्तिकै प्रधानमन्त्री हुने मात्रै कुरा थियो भने त्यसमा हामी ज्यादा हुनैपर्छ भनेर लाग्नु पनि कुनै कारण थिएन।
तर तपाईँहरूलाई एक किसिमको झट्का त दिएको हो नि होइन? उपसभापति रामचन्द्र पौडेलले त्यो पटक 17-17 पटक एउटा निर्णयविहीन भएर बस्नु पर्यो, त्यो भनेको काङ्ग्रेस नै निर्णयमा पुग्न नसकेको भन्ने हो।
ठिक हो तपाईँले,
सभापति सुशील कोइरालालाई उम्मेदवारी दियो भन्नुभयो, लास्टमा गएर सहमति नभए जस्तो भयो। यो तपाईँहरूमाथि गरिएको एउटा अपमानजन्य व्यवहारको रूपमा पनि बुझ्न सकिन्छ।
त्यो त हामीलाई पहिल्यै थाहा थियो। मैले पटक पटक तपाईँहरूले पनि सोद्धाखेरि किन उम्मेदवार बनाउँछु भनिरहनु भएको छ, उहाँहरूले किन चाहिँ दिनु पनि सक्नु भएन, सहमति गर्नुहुन्न। त्यो बेला पनि मैले भनेको थिएँ यो दिएपछि दिने बित्तिकै हुने भएको भएदेखि त हामी तुरुन्तै गर्थ्यौँ, त्यो हुने होइन। अब त्यसपछि अर्को कुरा गर्न थाल्नुहुन्छ। त्यसकारण हामीले काङ्ग्रेसले उम्मेदवार नदिएर काङ्ग्रेसको चाहिँ सरकार नभएको होइन, सहमति सरकार नभएको होइन, उहाँहरू बनाउन चाहनुहुन्न, त्यसकारण नभएको हो भनिराखेको हो नि।
अब यस्तो घडी छ। मेरो अन्तिम प्रश्न, अब निर्वाचन आयोगले पनि यो पुसको पहिलो हप्ताभित्र यदि संविधान संशोधन लगायत नियम कानुनहरू नमिलाउने हो भने वैशाखमा चुनाव गर्न सम्भव छैन भनेको छ। तर हामी वैशाखमा चुनाव गर्ने रटान लगाइरहेका छौँ, व्यवहारिक रूपमा त त्यो सफल हुने छाँटकाँट देखिँदैन नि।
होइन, यो अब लम्बिँदै गयो, उहाँहरूले फेरि पनि अब सहमति नजिक आयौँ आयौँ भन्दा भन्दै पनि अब अनेक बहाना शर्त राखेर यसलाई चाहिँ लम्ब्याउनु भयो भने त यो कठिन हुँदै जान्छ। र राष्ट्रपतिजीले जुन पटक पटक समय दिइरहनु भएको छ त्यो पनि कति समय दिइराख्ने, अब राष्ट्रपति नै आफै हल्का हुने कुरा आउँछ। यसले त के छ भने निश्चय रूपमा देशलाई अनिश्चिततातर्फ लान्छ।
त्यो अनिश्चितताबाट जोगाउन राष्ट्रपतिले केही स्टेप लिनुपर्छ?
स्टेप्स भनेको अब मलाई लाग्छ अब यो चाहिँ यो लग्या लगे यस्तै गरिराख्यो भने त राष्ट्रपतिजीले पनि सोध्नुपर्ने अवस्था आउँछ, दलहरूले पनि सोध्नुपर्ने अवस्था आउँछ। यद्यपि हामी सहमतिबाटै सबै होस् भन्ने चाहिरहेका छौँ, त्यही कारण चाहिँ राष्ट्रपतिजीले पनि त्यो चाहिँ अब आफू हल्का हुने हदसम्म गएर समय दिइरहनु भयो होला।
उहाँ राष्ट्रपतिज्यूले सोच्नुपर्ने कुरा पनि तपाईँहरूले ड्राफ्ट गरिदिनुपर्ने विषय होला नि त।
होइन, हामीले ड्राफ्ट गर्ने भन्ने त कुरो भएन। राष्ट्रपतिजी त एउटा संविधानको संरक्षकको हैसियतले जहाँ उहाँलाई लाग्छ अब संविधानमै ब्रिच हुन थाल्यो,
उहाँहरू त तपाईँहरूको एडभाइस बिना चल्नु नै हुन्न नि।
होइन होइन, त्यो गलत हो, त्यो माओवादी नेतृत्वले भनिराखेको कुरा हो।
एक्लै राष्ट्रपतिज्यूले के गर्नुहुन्छ र?
एक्लै राष्ट्रपतिले भने मात्र दलहरूको पनि सपोर्ट चाहिन्छ। र
तपाईँहरूलाई नै असफल घोषणा गर्न तपाईँहरूकै सहयोग चाहियो।
संविधानमाथि नै अब जथाभावी आक्रमण सरकारबाटै हुन थाल्छ भने त त्यो संरक्षणको लागि राष्ट्रपति उभिनुपर्छ, दलहरूले चाहिँ समर्थन गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर प्रकाश रण महत। उहाँसँग हामीले विद्यमान राजनीतिक अवस्था र यसको निकास सम्बन्धी कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ आजलाई सकियो। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।